नवौं संस्करणको टी20 विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिँदा सुरुवाती दुई खेल गुमाएको घटनामा नेपाली क्रिकेट जगत जानकार छ। यतिबेला फेरि दुईजना नेपाली क्रिकेटरले समयमै भिसा नपाउँदा क्रिकेट समर्थक अचम्मित भएका छन्। क्यानाडामा जुलाई 26 अर्थात् शुक्रबारदेखि सुरु हुने ग्लोबल टी20 लिगमा तीनजना नेपाली खेलाडीले क्रिकेट खेल्दैछन्। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल। सन्दीप र दिपेन्द्र भ्यान्कुभर नाइट्सबाट खेल्दा रोहित टोरेन्टो नेसनलबाट खेल्नेछन्। क्रिकेटर सन्दीप लामिछाने प्रतियोगिता खेल्न क्यानाडा पुगिसक्दा रोहित र दिपेन्द्र भने भिसा प्रक्रियामा अल्झिएका छन्। दिपेन्द्र र रोहितको भिसा समयमै नआउँदा पहिलो खेल गुमाउने भएका छन्। भिसा आउन ढिलाइ भएपछि दिपेन्द्र र रोहितले पहिलो खेल गुमाउने निश्चित जस्तै भएको छ। टी20 लिगमा सहभागी हुन दिपेन्द्र बुधबार राति नयाँ दिल्लीबाट क्यानाडा गएका थिए। कप्तान रोहित बिहिबार मात्र त्यसतर्फ प्रस्थान गर्दैछन्। रोहितको यो पहिलो अन्तर्राष्ट्रिय टी20 फ्रेन्चाइज लिग हो। उनलाई टोरेन्टो नेसनलले 16 लाखमा अनुबन्ध गरेको थियो। सन्दीपलाई 40 लाख र दिपेन्द्रलाई 24 लाखमा भ्यान्कुभर नाइट्सले अनुबन्ध गरेको थियो। दिपेन्द्रले सन् 2023 को संस्करणमा मोन्ट्रियल टाइगर्सबाट खेलेका थिए। उक्त सिजनमा उनी आबद्ध मोन्ट्रियलले उपाधि जितेको थियो। विश्वचर्चित अन्तर्राष्ट्रिय टी20 फ्रेन्चाइज लिगको अनुभव बटुलेका सन्दीपले यसअघि क्यानाडाको ग्लोबल टी20मा मोन्ट्रियल र टोरेन्टोबाट खेलेका थिए। उनी तेस्रो पटक ग्लोबल टी20 लिग खेल्न लागेका हुन्। लिगको उद्घाटन खेलमा शुक्रबार टोरेन्टो र भ्यान्कुभरले प्रतिस्पर्धा गर्नेछन्। न्युजिल्यान्डका केलिन मुन्रो, वेस्ट इन्डिजका रोमारियो सेफर्ड र दक्षिण अफ्रिकाका भान्डर डसन टोरेन्टोमा रहेका छन्। सन्दीप र दिपेन्द्रसँगै भ्यान्कुभरमा पाकिस्तानका बाबर आजम, मोहम्मद आमिर र मोहम्मद रिजवान रहेका छन्। तर पाकिस्तानी क्रिकेट बोर्डले बाबर र रिजवानलाई लिग खेल्ने अनुमति दिएको छैन। यसकारण यी दुवै खेलाडीले लिग गुमाउनेछन्। यस टोलीमा पल भ्यान मिकरेन र रुबेन ट्रम्पलम्यान जस्ता अनुभवी एसोसिएट खेलाडी र दक्षिण अफ्रिकाका डबेन प्रिटियर समेत रहेका छन्। यस्तोमा तीन नेपाली क्रिकेटरले ग्लोबल टी20 लिगमा विकेट झारेको र रन बटुलेको हेर्न नेपाली क्रिकेट समर्थक आतुर रहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।